Welcome.
Subscribe to my channel.
Hello guys, welcome to my vlog. आज म हजुरहरूलाई अर्को एउटा देश गएर देखाउँदैछु। आज मेरो यो फर्स्ट भ्लगमा चाहिँ तपाईँको एयरपोर्टसम्मको छ। कृपया सबैले हेरेर प्रतिक्रिया दिनुहोला। मैले सबैभन्दा सुरुमा चाहिँ ए ट्रेन चढेर सेन्ट्रल स्टेसन गएँ। त्यहाँ गइसकेपछि मैले अब एयरपोर्टसम्म जाने ट्रेन चेन्ज गर्नु पर्थ्यो। मैले यहाँ माथि स्क्रिनमा चाहिँ लुफ्थहाभेन, सिपिएच लुफ्थहाभेन भन्ने चाहिँ ट्रेन थियो र मैले त्यो ट्रेन चढ्नलाई म ट्रेनको प्लेटफर्म ट्र्याकतिर जाँदै थिएँ। जाँदा जाँदै यहाँ दुईजना दिदीहरूसँग भेट भयो। एउटा दिदी झन्डै लड्नु भएन। त्यसपछि तल चाहिँ ठ्याक्कै म जाँदाखेरि ट्रेन आएको थिएन। 15-20 सेकेन्ड पछि आइपुगेको थियो। तर यो साइडको लेफ्ट साइडको ट्रेन चाहिँ होइन रहेछ। मेरो यहाँ देख्न सक्नुहुन्छ 8:05 को ट्रेन थियो। मैले एउटा चरा परेवा देखेँ। परेवाले चाहिँ कसैले एउटा बर्गरको ब्रेड फालेको बिचरा कति मजाले खाइरहेको थियो कराउँदै। सो मेरो ट्रेन चाहिँ आइपुग्यो र म चाहिँ अब लुफ्थहाभेन जानको लागि चाहिँ ट्रेनमा चढेँ। तपाईँलाई DSP 1 यो चाहिँ टोयलेट चाहिँ यस्तो हुँदो रहेछ, अलिकति सफै हुन्छ ट्रेन हुँदै यताउति हरेक कुरामा टोयलेट हरेक कुराको फेसिलिटी हुन्छ यहाँको फास्ट ट्रेनमा चाहिँ। यसलाई चाहिँ फास्ट ट्रेन भनिन्छ। अघि म चढेको त्यो रातो ट्रेनमा चाहिँ त्यस्तो केही पनि हुँदैन र सिटहरू एकदम पुरा खाली छ र जता बस्ने हुन्छ। DSP 1 भन्ने ठाउँमा चाहिँ अलिकति बढी महँगो पर्छ, त्यसमा चाहिँ खानेकुराहरू पनि फ्रीमा मिल्छ। त्यही भएर अब त्यसमा चाहिँ अलिक टिकट महँगो कारणले मैले बसिनँ। मेरो त्यही 12-13 मिनटमा चाहिँ म लुफ्थहाभेन पुग्थेँ। यहाँ मोड लुफ्थहाभेन लेखिरहेको छ। म स्ट्यान्डर्ड सिटमा बसेको छु, 11 नम्बरको बट्टामा छु। DSPमा चाहिँ यहाँको तपाईँको फास्ट ट्रेन हुँदै चाहिँ वाइफाईहरू प्रायः फ्री नै हुन्छ। सिटहरू पुरै खाली छ, म एक्लै बसिरहेको छु यो बट्टामा चाहिँ कोही पनि छैन र ट्रेन 8:05 हिँड्यो। मैले हिँड्दा हिँड्दै साइडमा अरू ट्रेनहरू पनि देखेँ। निकै नै सुन्दर दृश्य देखिरहेको थियो धेरैवटा ट्रेन यसरी। किन भन्दाखेरि चाहिँ नेपालमा हामीले कहिले पनि ट्रेन नदेखेको कारणले होला, तर यहाँ आएपछि त देख्दा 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 त्यति साह्रो मतलब हुँदैन। तर जब म पहिलोचोटि डेनमार्क आएको थिएँ त्यति बेला ट्रेन हेरेर मेरो कतिपय समय बित्थ्यो। यो मैले देखाइरहेको टावर चाहिँ नोरेब्रोको सबैभन्दा ठुलो बिल्डिङ थियो। र म ट्रेनमा अब लागिसकेको छु आफ्नो गन्तव्य एयरपोर्टतर्फ। र जाँदा जाँदा एउटा पोखरी जस्तो देखियो, एकदमै सुन्दर दृश्य देखियो। यहाँ धेरै हरियाली छ। तपाईँले डेनमार्कमा हेर्नुभयो भने चाहिँ हरियाली चाहिँ एकदम धेरै छ। जस्तै सिटी एरिया भए तापनि यिनीहरूले जस्तै ग्रिनरी कुराहरूमा, प्लान्टहरू यस्ता कुरामा चाहिँ कहिले पनि कम्प्रोमाइज गरेको छैनन्। बाटो नि ठुलो ठुलो बनाए पनि हजुरको यहाँ जस्तै रुख बोट बिरुवा रोप्ने प्लान्टेसनमा चाहिँ यिनीहरू एकदमै अगाडि छन्। यहाँ मात्रै होइन, सायद युरोपभरि नै मैले देखेँ, इभन एयरपोर्टमा सुद्धा देखेँ। र म चाहिँ लुफ्थहाभेन भन्ने ठाउँमा पुगेर अब यहाँ झर्न आँटेको छु। ट्रेन स्टप भएपछि यहाँ बाजेले चाहिँ त्यो हरियो बटन दबाएपछि ढोका खुल्छ र म अब एयरपोर्टतिर जाँदैछु। म चाहिँ आज स्पेनतर्फ जाँदैछु, कस्तो रहेछ यसो घुम्न भनेर म गएको थिइनँ अहिलेसम्म। र मेरो चाहिँ यो लाइफमा चाहिँ नेपालबाट आउँदाखेरि अब प्लेन चढेँ, यो लाइफमै चौथोचोटिको बल्ल प्लेन चढाइयो, त्यहाँभन्दा म अहिलेसम्म चढेको छैन। मैले यो आफ्नो टाइम हेरेँ, कति नम्बरको गेट कता जाने भनेर हेरेँ। एयरपोर्टको बारेमा चाहिँ मलाई प्रायः जसो धेरै कुरा नै थाहा थियो, कता जाने के जाने भन्दाखेरि।
र यहाँ एसएएस भन्ने एउटा तपाईँको स्क्रिनहरू देखाउँछ। यो चाहिँ अब एउटा प्लेनहरूको चाहिँ तपाईँको चेक इन इन्फर्मेसन कता के सबै हेर्न मिल्छ। र एयरपोर्टको बारेमा कसरी थाहा भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब म चाहिँ धेरैजनाले एयरपोर्टमा लिन पुगिरहेको थिएँ कि साथीभाइहरू यताउति आफन्त कोही यताउति आयो भने एयरपोर्ट धेरै हिँडेँ। र एयरपोर्टमा चाहिँ अब जस्तै यो टर्मिनलबाट यता आउँछ, यो टर्मिनल यता भन्ने धेरै नै देखिसकेको थियो। मैले माथिबाट एउटा छोटो यहाँ उयो लेखेँ र एउटा यहाँ the journey is on भन्ने लेखेँ। र अब यसपछि मैले सेक्युरिटीको चाहिँ त्यस्तरी एसेस हुँदैन क्यामेरा, र म सेक्युरिटी चेक इन भइसकेपछि सिधै भित्र गएँ। यहाँ तपाईँहरूले बियरको बोतलहरू देख्न सक्नुहुन्छ। एकदमै तपाईँको ट्याक्स फ्री भनेर चाहिँ हरेक सामानहरू राखेको हुन्छ। अब न म बियर खाने न केही खाने, मलाई त्यति साह्रो मतलब नै भएन है। र तपाईँको यो भित्र छिरिसकेपछि चाहिँ तपाईँले केही सामान किन्नुभयो भने तपाईँसँग बोर्डिङ पास हुनुपर्छ। यदि बोर्डिङ पास छैन भने चाहिँ तपाईँलाई सामान यिनीहरूले दिँदैनन् है। प्रायः जसो यो जुन यो यताउति यो पर्फ्युमहरू यो दोकान हुँदै चाहिँ यताउति सप हुँदै चाहिँ त्यस्तो केही पनि कुराहरू चाहिँ दिँदैनन्। र म अब आफ्नो गेटतर्फ लाग्दै थिएँ। मलाई यति थाहा थियो कि युरोप टु युरोप जाँदा कि ए कि बी त्यो साइड चाहिँ प्लेनहरू लाग्छ भन्ने कुरा चाहिँ मलाई अलरेडी अगाडि नै च्याट जिपिटीले बताइसकेको थियो। र म आफ्नो गेटतर्फ लाग्दै थिएँ। यहाँ के के देखिँदो रहेछ भनेर मैले एयरपोर्टमा यसो देखाउँदैछु। ठाउँ ठाउँमा चाहिँ मैले तपाईँको सिधै अलिकति क्यामेराबाट, मोबाइलको क्यामेराबाट खिच्नलाई अलिकति अप्ठ्यारो भयो। किन भन्दाखेरि कोही मान्छे चाहिँ यसरी ठाडो पारेर हेर्दै हुन्थे, जसले गर्दा अप्ठ्यारो भइदियो। र मैले हिँड्दा हिँड्दै चाहिँ एउटा गाडी जस्तो देखेँ, रेन्ज रोभर भन्ने देखेँ। तर गाडी होला भनेर हेरेको त भरे त गाडीको अगाडिको पार्ट मात्रै रहेछ, पछाडि त बसेर खाने ठाउँ रहेछ, the union kitchen भन्ने रहेछ है। टाउको मात्रै रहेछ, तर जे भयो नि झट्ट हेर्दाखेरि निकै नै राम्रो थियो। र यो चाहिँ अब मेरो चाहिँ 11:25को फ्लाइट भएको कारणले म अलरेडी 2-3 घन्टे अगाडि पुगेको थिएँ, भित्रै छिरिसकेको थिएँ। अनि म चाहिँ अब एकै ठाउँमा बसिरहनु नसक्ने, कुनै पनि नयाँ ठाउँ गयो भने चाहिँ हिँडेको हिँडै घुमेको घुमै गर्नुपर्ने खालको मान्छे परेर म एयरपोर्ट पुरै भ्याएँ। मैले आफ्नो ए र बी गेट सबैतिर घुमेर भ्याएँ। हिँड्दा हिँड्दै एउटा तपाईँको नर्वेको प्लेन चाहिँ अब टेकअफको लागि लाँदै थियो। र यसरी यहाँ देख्न सक्नुहुन्छ है प्लेनहरू कसरी, अब प्लेनहरू आफै ब्याक चाहिँ हुँदैन रहेछ र त्यो अब टेकअफको लागि ब्याक लाँदैछ। पर एउटा त्यो निलो देखिएको चाहिँ नेदरल्यान्डको रहेछ, यो चाहिँ नर्वे उड्ने फ्लाइट रहेछ। म तपाईँलाई अहिले यहाँ देखाउँछु स्क्रिनमा, जस्तै प्लेनहरू ल्यान्डिङ भएपछि उनीहरूको टोयलेट कसरी सोरिन्छ त्यो पनि म देखाउँछु। र मैले चाहिँ के गरेँ भन्दाखेरि टर्मिनल बीको लास्ट कुनासम्म जहाँ चाहिँ मान्छे नै थिएन त्यहाँसम्म पनि हिँडेर पुगेँ। निकै नै राम्रो सुन्दर दृश्य लाग्यो मलाई चाहिँ यो। यसो झट्ट हेर्दाखेरि पनि तपाईँको सेतो होइन, एलिभेटर हिँड्नु पनि नपर्ने, यहाँ त फेरि अब होइन उभिएर एलिभेटरमा आफै सरर गयो भइहाल्यो। अनि म लास्टै ठाउँमा पुगेर फर्केँ, फेरि एउटा पसल हुँदै आएँ, हेरेँ यसो गुडिया पसल यताउति सबैतिर हेरेँ, बिचबिचमा प्लेनहरूको फोटो भिडियो खिचेँ। मेरो टाइम टन्नै बाँकी थियो म। अनि मैले अघि भने जसरी यो चाहिँ तपाईँको प्लेनहरू ल्यान्ड भइसकेपछि चाहिँ टोयलेटहरू चाहिँ यसरी तपाईँको पाइप लाएर निकै नै राम्रो पाराले होइन बाहिर जस्तै स्मेल नआउने गरी यताउति यसरी चाहिँ सिधै अन्डरग्राउन्डमा चाहिँ त्यो होइन ट्याङ्कमा चाहिँ अब टोयलेटको उयोहरू त्यसरी पाइप थ्रुबाट पास गरिँदो रहेछ। यो चाहिँ लुफ्तान्सिया, लुफ्तान्सियाको अर्थ चाहिँ हामीलाई चाहिँ अब हुन त प्लेनको नाम पनि हो, तर कहीँ पनि तपाईँको जस्तै यहाँ चाहिँ कोपेनहेगन लुफ्तान्सिया भनौँ चाहिँ एयरपोर्ट भन्न खोजेको रहेछ। त्यो भनेको चाहिँ मैले एउटा निकै नै राम्रो प्लेन देखेँ, जुन चाहिँ हामीले लुक्लातिर सानो सानो प्लेन देखिन्थ्यो, त्यस्तै खालको देखेर एउटा पिक्चर त क्याप्चर गरेको थिएँ। र अब मेरो जाने प्लेन चाहिँ अब आउँदै थियो, यही हो मेरो स्पेन जाने प्लेन चाहिँ यही थियो। र यो भोइलिङ एयरलाइन्स भन्ने चाहिँ स्पेन ओरिजिन अथवा स्पेन बेस्ड कम्पनीकै एयरलाइन्स रहेछ। टोटल भोइलिङ एयरलाइन्स चाहिँ 138देखि 139 वटा टोटल रहेछ। र यो चाहिँ तपाईँको म्याक्सिमम् ड्युरेसन यसको चाहिँ तपाईँको 4.5देखि 5 घन्टासम्म रहेछ। त्यहाँभन्दा बढी चाहिँ कुनै पनि भोइलिङ एयरलाइन्सहरू चाहिँ त्यसरी हिँडेको रहेन रहेछ, मतलब अब त्योभन्दा लामो डिस्टेन्स चाहिँ रहेन रहेछ। मेरो प्लेन यसरी आइरहेको थियो, म अनि यसरी फोटो खिचेर बसिरहेको थिएँ। बोर्डिङ पास छेउमै थियो, त्यहाँ गेटमा बसिरहेको थिएँ। यसरी भोइलिङ एयरलाइन्स आउँदै थियो। तर एउटा चित्त नबुझ्दो कुरो चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको सिटहरू चाहिँ अलिकति त्यस्तो धेरै तपाईँको हैन स्पेसहरू चाहिँ नहुने र एकदमै साँघुरो। त्योमाथि अब अलिकति हाइटी मान्छे खुट्टा सुट्टा लामो छ भने त अलिकति फोल्ड गर्न यताउति गर्न अलिकति थोरै गाह्रो नै हुँदो रहेछ धेरै जसो। र प्लेन चाहिँ ठ्याक्कसँगले तपाईँको बोर्डिङ पास लिएको गेटमा आएर यसरी बसेको हुन्छ। र यो प्लेन चाहिँ अहिले तपाईँको ल्यान्डिङ भएर आएको, मान्छे लिएर आएको छ। यहाँबाट पहिले मान्छे झार्छ, मान्छे झारिसकेपछि त्यसको 45 मिनटमा फेरि उड्दो रहेछ। मैले यसो विचार गरे अनुसार एउटा प्लेन चाहिँ तपाईँको जस्तै स्पेनबाट आयो अनि त्यसपछि लगभग एराउन्ड 3-4 चोटि चाहिँ दिनमा चाहिँ ट्राभल गर्दो रहेछ। म यहाँ बोर्डिङ पास लिएर बसिरहेको थिएँ गेटमा, मान्छेहरू लाइन लगाएर बसिरहेको थिएँ। मेरो चाहिँ अब ग्रुप नम्बर तेस्रो भएको कारणले गर्दाखेरि म चाहिँ अब बसिरहेको थिएँ। त्यो लाइन बसे नि नबसे नि लास्टमा लाने नै हो, छेउमै छु भनेर चाहिँ हेरिरहेको थिएँ। यहाँ अब आफ्नै यसो सेल्फी क्यामेरामा पनि हेरेँ कस्तो भएछ भनेर। घुम्दा घुम्दै म तिनीहरू कालो कालो भइसकेको थिएँ र मान्छेहरू चाहिँ एकदमै त्यहाँ लाइनमा थिए। तर एउटा कुरो चाहिँ के रहेछ भन्दाखेरि यदि कसैको बालबच्चा छन् अनि बुढाबुढी मान्छे छन् भने चाहिँ जतिसुकै उयो भए पनि छिटै छिर्न दिँदो रहेछ, जुन चाहिँ एकदमै राम्रो कुरो हो। र लाइन मिचेर यताउति भन्ने चाहिँ यहाँ प्रायः जसो कसैले नि यताउति भनेर गर्दैनन्।
खुल्ला यताउति भन्ने कि
म चाहिँ यहीँ बसिरहेको छु टेबलमा, यी सबै मेरो वरिपरि बस्ने मान्छे पनि उतै जाने हुन्। र अब त्यहाँ चाहिँ बोर्डिङ पास लिएर हैन तपाईँको बोर्डिङ चेक हुने र त्यसपछि अब आइडीहरू चेक गरेर चाहिँ प्लेनमा इन्ट्री हुने काम भइरहेको थियो। मैले प्लेनबाट अघि मान्छे झरेको फोटोहरू चाहिँ हालिनँ। यहाँ साइडमा अब अरू अरू देशका नि मान्छेहरू बसिरहेको थिए, म एक्लै बसिरहेको छु। त्यहाँ दिदीले चाहिँ अब सबैलाई पासपोर्ट हातमा लिनु भनेर भन्दैछिन्। यो निकै नै सुन्दर दृश्य, तपाईँले एउटा रुख देख्न सक्नुहुन्छ। एयरपोर्टभित्र बोर्डिङ पास लिएर रुख राखिदिएछन्। सुरुमा त अचम्म परे, तर
जुम गरेको यो कुन चाहिँ दारीवाला आयो फेरि।
निकै राम्रो लाग्यो।
दिदीले भन्नुहुन्थ्यो पास सबै त्यो ओपन गरेर।
उहाँले चाहिँ पासपोर्ट हातमा लिएर आउनु है, पासपोर्ट हातमा लिएर आउनु, जसले गर्दा चाहिँ टाइम सेभ हुन्छ। त्यहीँ गएर निकाल्नुभन्दा हातमा टिकट र पासपोर्ट भयो भने एकदमै सजिलो हुन्छ। तपाईँले सुन्दर त्यो रुख देख्नुभयो भने बोर्डिङ पास छेउको त्यो गेटमा चाहिँ हेर्नु न, अब त्यहाँ होइन रुख रोपिदिरहेको छ कि। र म पनि चढेँ, प्लेन चढेर चाहिँ मेरो अब झ्यालको सिट थियो, यसो हेरेँ त्यो अब एजियन समथिङ एयरलाइन्स भन्ने देखेँ मैले। पछि अब यो एयरलाइन्समा चाहिँ मेरो चाहिँ 3 घन्टा 5 मिनटको फ्लाइट थियो, केही पनि खानेकुरा दिँदैन, सबै किनेरै खानुपर्ने। र यो चाहिँ मेरो पछाडि पछाडि सिट थियो, म बसेँ, एउटा फोटो खिचेँ। यो हाम्रो एयर होस्टेस, एयर होस्टेसको कुरा गर्नुपर्दा चाहिँ नेपालको जत्तिका राम्रा चाहिँ नहुने रहेछन्।
Vertical, los reposabrazos bajados, la mesita plegada y las ventanillas abiertas.
र Spanish भाषामा केही केही भन्दैछ यहाँनिर, म सुनिरहेको छु,
Comprueben que todos sus efectos personales están asegurados superiores o debajo del asiento.
तर मा कसम मैले केही पनि बुझेको चाहिँ थिइनँ।
A partir de este momento, dispositivos electrónicos en manos en modo avión ilimitado.
अनि मैले यसलाई चाहिँ अलिकति स्पिड बढाइदिएँ।
Todos los dispositivos deben permanecer desconectados de las tomas de corriente hasta después del despegue. Los más voluminosos, incluyendo batería.
र एकजना यो दाइ पनि अब त्यहाँ airlines staff हो होइन,
Recuerden mantener sus dispositivos vigilados en todo momento. Ante cualquier irregularidad, por favor.
पछाडिको लेडिज, उहाँहरूले अब चेक गर्दै हुन्छ माथि राखेको क्याबिन ब्याग। निकै नै राम्रो लागिरहेको थियो। अब घुम्न हिँडेको युरोपको फ्लाइट कस्तो हुन्छ के हुन्छ भनेर सुरु सुरुमा त एकदमै उत्सुकता हुन्छ नि त होइन। अनि हेरिरहेको थिएँ, सुन्दर दृश्य हेरिरहेको छु।
We are now getting ready for takeoff.
र टेकअफको लागि प्लेन रेडी छ भइसकेको थियो।
Table stowed and the window blinds side. We also remind you that smoking traditional or electronic cigarettes and charging batteries are not allowed.
Airline स्टाफहरूले चाहिँ त्यहाँ सबै चेक गर्दै हुनुहुन्छ, कसले सिट बेल्ट लाए लाएनन् सबै कुरा हेर्दै हुनुहुन्छ। र प्लेन चाहिँ अब होइन टेकअफको लागि चाहिँ जाँदै थियो। सुरुमा आफ्नो त्यो रनवेतिर अब बढ्दैछ, अहिले नै टेकअफ हुने होइन, पर पुगेर घुमेर अनि आफ्नो रनवेमा फुल गियर लाएर अनि बल्ल उड्ने रहेछ। सुरुमा चाहिँ डर लाग्यो, अब सानो एयरलाइन्स यताउति भन्ने लाग्थ्यो, तर यसो पछि सर्च गरेर हेर्दाखेरि युरोपको अहिलेसम्म त्यस्तो केस रहेन रहेछ। किन भन्दाखेरि यहाँ चाहिँ युरोपियन युनियनको रुल्स रेगुलेसन चाहिँ मान्नुपर्ने हुन्छ र त्यति धेरै पुरानो भइसकेपछि प्लेनहरू चाहिँ युज नगर्ने रहेछन्, मतलब अब होइन। अनि त्यस्ता प्लेनहरू चाहिँ अब अरू कन्ट्रीतिर उयो गर्ने। र यो पखेटा चाहिँ जहिले पनि उड्नुभन्दा अगाडि यसरी अब फ्लिप जस्तो भनौँ न, अब एकचोटि हल्लाउनु पर्ने रहेछ। यो सायद एभिएसन टावरको लागि अथवा त्यही केहीको लागि होला, मलाई पनि राम्रोसँग थाहा भएन।
र रनवेमा अब जाँदै थिएँ। र अब चाहिँ गियर तपाईँको लगाइसकेको थियो प्लेन उड्नको लागि। सुरुमा अलिकति माथि जाँदाखेरि त अब होइन अलिकति त्यो रोटेपिङ खेल्दाखेरि हुन्छ नि चिसो भएपछि सिउँ त्यो अलिकति त्यस्तै खालको फिल भएको थियो मलाई पनि। किन भन्दाखेरि सधैँ नेपालमा अब त्यस्तै त्यस्तै सुनिराखेको अलिअलि मनमा डर है, त्रास। अनि म चाहिँ यसरी प्लेन चाहिँ टेक अफ भइसकेको थियो र माथिबाटको म दृश्य पनि देखाउँछु। यहाँ एकदमै सुन्दर तपाईँको सिटी कोपेनहेगन होइन, त्यहाँ हेर्नु न एउटा तपाईँको गाउँ बस्ती छ, अरूतिर कति हरियाली छ, खेतीबारी पनि सबै थोक गरिरहेछन्। र यहाँ चाहिँ तपाईँको घर कसैको घरहरू नर्मली एउटै साइजको हुन्छन्, एक तले होइन, एकै तले भनौँ अथवा एउटा तपाईँको टोलै एकै खालको हुन्छ। अब हाम्रो नेपालमा चाहिँ एउटा कम्प्रोमाइज गर्ने तरिका छ, कसैको दुई तले तिन तले घर हुन्छ अनि तेरोभन्दा मेरो यताउति भन्ने हुन्छ। यहाँ चाहिँ त्यो चाहिँ मैले देखिनँ अहिलेसम्म पनि। र म चाहिँ एकदमै अब खानेकुरामा चाहिँ फेरि भातै खाउँ भन्ने खालको मान्छे, मैले खोजेँ त्यो तर काहीँ पनि त्यो लिस्टमा चाहिँ होइन भेटिनँ। र अब यो बादलमाथिको दृश्य देख्न सक्नुहुन्छ। म निदाएँ त्यसपछि अब लगभग 2 घन्टा जति चाहिँ म आनन्दले निदाएँ होला, 2-2.5 घन्टै जति निदाएको थिएँ। अब म झर्नुभन्दा अगाडिको दृश्य खिच्छु। र म अब स्पेनमा ल्यान्डिङ हुनको लागि पुगिसकेको थिएँ। अब त्यो तलको कार पार्किङ हो कि के हो, गाडी हो कि के हो, इन्डस्ट्रियल एरिया हो, तर एकदमै राम्रो लागिरहेको थियो। हुन त म त्यहाँ पुगिनँ पछि, तर यसो हेर्दाखेरि पनि पर नाउहरू यताउति हेर्दाखेरि हुन त नयाँ ठाउँ गएपछि अलिअलि त्यतिकै पनि राम्रो लाग्छ होइन, कि ऊ कसो भन्ने खालको एक्साइटेड। जसरी म डेनमार्क आउँदा 1-2 महिनासम्म त रेलमा चढ्न कति आनन्द आउँथ्यो, कलेज पनि टाढा थियो। तर पछि पछि चाहिँ त्यही हो पारा अब उस्तो रहेछ। तपाईँले टेम्परेचर हेर्नु सक्नुहुन्छ, टेम्परेचर एराउन्ड नेपाल र स्पेनको मैले फिल गरे अनुसार उस्तो रहेछ। बाहिर झर्दाखेरि त आमामामा, सायद स्पेनमा त्यो दिन ज्याकेट लाउने होइन, स्पेनभरिकै देशमा यसो सर्च गरेर हेर्ने भने पातलो खालको ज्याकेट लाउने म मात्रै थियो होला। टेम्परेचर पनि 33 डिग्री थियो झर्ने बित्तिकै। यहाँ देख्न सक्नुहुन्छ मान्छे छाता ओढेर हिँडिरहेको छ मभन्दा अगाडिको लेडिज। तर नेपालमा हुर्केको बानी शरीरले यतिको टेम्परेचर त त्यतिकै नै एडप्ट गरिदिन्छ मेरो त। र प्लेन चाहिँ बिचमा रोकेर हामीलाई गाडीमा चाहिँ अब हालेर उता लान खोज्यो र यहाँ गाडीमा अब चढेँ। अरू पनि मान्छेहरू थिए, मैले प्रायः जसो नेपाल चाहिँ कोही पनि देखिनँ, सायद म एक्लै नै थिएँ। एक दुईजना इन्डियन हो कि के हो देख्थेँ, तर म त्यति साह्रो हिँड्दा यताउति अरूसँग बोल्दिनँ, आफै भिडियो सिडियो यताउति खिच्ने, आफ्नो फोटो नखिच्ने तर सिनहरूको यताउति खिचेर हिँड्ने मान्छे हो। डर डर पनि लाग्यो अब अर्काको फेरि यहाँ युरोपमा त्यसरी डाइरेक्ट फोटो खिच्दा कसैले केही भन्ला कि भन्ने खालको पनि हुन्छ होइन। तै पनि अब होइन त्यस्तो नहोला भन्ने सोचेर अनि च्याटजिपिटीको भरमा उयो गरेँ र मैले चाहिँ सोधेर अनि च्याटजिपिटीलाई सोधेर त्यसपछि खिचेँ। र बसबाट झरेपछि चाहिँ यहाँ गेट लागेको हुँदो रहेछ, यो ड्राइभरले आफ्नो त्यो चिपले चाहिँ अनलक गरिदिन्छ अनि खुलेपछि अब म यहाँबाट हिँडेँ। म स्पेन आइसकेको छु है गाइस, welcome to यो स्पेन सबैजनालाई। अनि म चाहिँ अब सुरुमा चाहिँ एकदम भोक लागिरहेको थियो है, बिहान पनि केही नखाएको, गएर गान्धी रेस्टुरेन्ट भन्नेमा त्यति खानेकुरा खाएँ। अब पार्ट 2 को लागि चाहिँ म अर्को भिडियोमा हाल्छु है। फलो, सब्सक्राइब र कमेन्ट गरिदिनु र तपाईँलाई कुन देशको बारेमा चाहिँ जान्न हेर्न मन छ भनिदिनु, म जसको भोट बढी हुन्छ त्यही अनुसारले फेरि पनि हाल्नेछु।
Thank you for watching.